यै साल कोरोना आयो, पहिरो इसै साल, देवी देउता पुज्न रया, के भई इसी हाल। महामारी कोरोनाले डरायो संसार, बाँच्न्या बाटो बन्दाबन्दी भणन्छ सरकार। बर्खा मास साउन्या खरी भदौर्या भल बग्यो, पुरै बस्ती पहिरो पड्यो, उठी बास पाड्यो। कसैका घरबारी डुब्यो, कसैको ज्यान खायो, बाँच्यालाई निराश पाड्यो, संसारै रोयायो। सरकार भन्छ घरै बस, जन आस भाइर, घरभित्र पहिराइ डर छ, झानु हो काँतिर। सजिलो छ सरकारलाई भण्ण लकडाउन लाउनाकी, बिना सेत्ती बन्द गरी के दिन्छौ खानाकी। जनतालाई थुनामा राखी कामधन्दा रोक्या छौ, कच्च लन्छ तम्रो राज कर मात्रै ठोक्या छौ। हजारौंको नारा जुलुस कोरोना नआउन्या, सभा गोष्ठी चल्या ठौर भाइरस लजाउन्या। बुकिङ गाडी कोचा कोच कोरोना नधेक्न्या, ठुला बसलाई कोरोनाले भाइरस पठाउन्या। लाग्या दस्तुर तिर्दौ भण्या भाइरस रिसाउँछ, दुनियाँ भाँडा तिर्यापट्टि कोरोना भुलिन्छ। अचम्मैको बिमार आयो, केइ नाइ थिन पत्तो, गरिबौनकी मराइ होइगई, उडाइसक्यो सातो। ठुला बडा कोरोनाले नधेक्न्या भैछ कि, स्कुल जति हेरी हेरी कोरोना आउँछ कि। एक वर्षको पढाइ छुट्यो, काँ है पुरो हुन्छ, और थोक त पाइलै झालो, उमर काँ है आउँछ। स्कुल पढ्न्या नानी बाबु बस्या छन् घरैमा, घरै बसी फेलपास गर्न्या हावाका भरैमा। अचम्मको यिनरो नियम क्याले मात्तिएका, कोरोना लाग्नाले हुन् कि यति आत्तिएका। थामिजा बर्खाका पानी, रोकिजा भल बग्न, हराइजा कोरोना रोग, दिहाल संसार चल्न, हराइजा कोरोना रोग, दिहाल संसार चल्न। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। खड्ग बहादुर बमजीले एक रचना कोसेली पठाइरहेथ्यो, यै साल कोरोना आयो पहिरो इसै साल शीर्षकमी, दुहु गाउँपालिका 3 ब्रह्मदेव बानीगाउँ दार्चुला बठे। तसै रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद खड्ग बहादुर बमजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले। 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका रुबस रुबस रचना छन्, पालो पालो रचना सुन्ला, सँगै बस्दिया बिन्ती छ। हुक्का चिलिमलाई सुदूरपश्चिमका पाँच रेडियो बठे सुन्न सकिन्छ। रेडियो महाकालीको उत्पादन, रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला बठे। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ, कुप्रथा रे नारी हिंसा शीर्षकमी। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखिराइछ रचना। के लेख्या रहेछ? अझै पन हाम्रा देश गयैन कुप्रथा, गाउँ समाजमा मौलायाको नारी हिंसा बर्ता। हेपियाकी चेपियाकी घर बाहिर घरभित्र, नारी भई जन्म लिनु भइगयो विचित्र। नबोलेली लाठी भन्या बोलेले कर्कसा, समाजमा सैन सक्दो नारीको दुर्दशा। घरभित्र छोरी जन्म्या आमा बाकी बोझ, छटाई कटाउन पाया राख्ने सस्तो सोच। उमेर नपुगिकन ब्या अर्दिन छटाई, ठुलोइ पुण्य अर्या मान्या छोरी डाँडा कटाई। सौरालको बोझ उठाउनु उमेरै नपुगी, तबै त चेलीखी भन्या कर्म हारा दुखी। सास ससुरा देवर नन्द सबको भण्या मान्नु, ससुरालीको सारा बोझ नसक्यालै तान्नु। आँखाको कसिङ्गर हुनु सबको हुनु तारो, काइँखी गल्ती भयो भण्या उडाइदिना छारो। नै बोल्दिन्या सुख मुख आँखा फर्कायाका, इसोइ अरी चेलीनले आफ्नो घर खायाका। उमेरै नपुगिकन चार पाँच बाल बच्चा, आङ खस्न्या पाठेघर क्यान्सर परानीमा घच्चा। अचेल नौलो रोग आयो देश दाइजो प्रथा, यै रोगका फन्दा पडी नारी पीडित बर्ता। चेला किल्या चेली माग्दा थप रुप्या चिज, लेनदेनको हिसाब हुनो दुवै पक्ष बीच। अझै चेली असुरक्षित दाइजो दिया पन, जति दिया भरिनैन लालचीको मन। कसै किल्या ब्वारी भइगई कमाई खान्या भाँडो, दाइजो प्रथा समाजको कलेजाको काँडो। कैयौँ चेली जल्याका छन् गाउँ रे सहर, कैयौँ माद्दा झुणेकन कैयौँ दि जहर। दाइजो प्रथा विरुद्धमा कानुन बन्या पन, गाउँ सहर दाइजो प्रथा मौलाएकै छन्। देउकी प्रथा, झुमा प्रथा, बोक्सी प्रथा पन, गाउँ समाज सहरमाइ अझै जीवित छन्। मान्छेलाई चढाउँछन् गुम्बा रे मन्दिर, धन्य हो समाजका रीति चलन अन्धेर। कुप्रथाका समाजमा आफ्ना आफ्नै पीडा, कुप्रथालाई बचाइराख्ने समाजका किडा। मलमूत्र खोयाइदिने, आगाले पोल्दिने, बोक्सीको आरोप लगाई जे पन बोल्दिने। धामी झाँक्री हल्ल्याका छन् ढ्याङ्ग्रो ठटायाका, बोक्सी भणी निरीहलाई डाँडो कटायाका। हिंसा ल्याउन्या कुप्रथाले गाउँ रे सहर, रमाउन्यालाई थाहा छ कि हिंसाको कहर। कैयौँ चेली होमियाकी छाउपडीका फन्दा, जसो कदम चाल्या पन नहुन्या भ्यो बन्दा। हत्या हिंसा बलात्कार छाउपडीका गोठ, चेली अद्दी आत्महत्या सै नसकी चोट। विरुद्धमा बोल्यो भण्या समाज लाउनो खोट, अनाहकै ज्यान जाना छाउपडीका गोठ। नारी बाटी नारी छन् हिंसामा पडेका, हिंसा गर्न्या काममा आगा यिनै छन् बढेका। ब्वारी पीडित सासुबाटी छोरी आमाबाटी, बस्नु पड्न्या केइ नबोली दिया हिंसा काटी। मेल नाइथी मिलाप नाइथी देउरानी जेठानी, स्वयं हिंसा बढायाको गरेर कटानी। नारी छन् नारी बेच्या सीमा पारी भूमि, जाल बिछाई मोहनी लाउना हरेक ठौर घुमी। ब्वारी पोल्या सासु छन् दाइजो कम भ्यो भणी, जाल यिनरोइ सञ्जाल यिनरोइ हरेक ठौर मणी। पुरुष त छनै थिया नारीले जान्नु हो, चेली जसी ब्वारी पन सासुले मान्नु हो। नारी जति एकजुट भया आफ्ना हक हितकी, कोइ पन साथ दिनै थिया कुरडी रीतकी। नारी हिंसा हुने रैछ उइल उइल बाटी, सीताजी हिंसामा पडिन् रावणका दुख काटी। द्रौपदी हिंसामै पडिन् कौरव पक्षबाटी, सभामा बेइज्जत गर्यो दुर्योधनले आँटी। द्वापरमा देवकी पडिन् दाइ कंसका फेला, हिंसित भई दुखै पायो हरेक मौका बेला। नारी हिंसा अन्त्य गरौँ गाउँ रे सहर, रस्ती बस्ती गुन्जी रैजाऊ शान्तिको लहर, रस्ती बस्ती गुन्जी रैजाऊ शान्तिको लहर। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो कुप्रथा रे नारी हिंसा शीर्षकमी। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखिराइथ्यो। खुबै रुबस रचना, खुबै निका शब्द आखर रे यो कोसेलीकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्लिने पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर।
गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बडाउलो थ्यो। आज रचनातिर लाग्दाउ। बिरुवाराम कोटिगाईजीको एक रचना छ रे लेखिराइछ, कृति हराई विकृति आई मेरा गाउँ घरमा, हमलै आब बाँच्च पस्या अर्खाइका भरमा। ताजा ताजा साग छनै, दुध दिन्या छनै, तै बेची सराप खाना फाल्ल पस्या जनै। घरका गत भट्ट बेची सोयाबिन किन्ना, निको नौलो ताजा स्वच्छ हम कसै नचिन्ना। साग बेचेर चाउचाउ खानाउ, घि बेचेर तेल, बर छाडी पिपल छाडी त्रिपालका सेल। हम पितरका श्राद्ध मणि शराब खान पस्या, हमरी गराइले आब पितर लगै फस्या। बर्थडे बनाउन पस्या अफना बच्चाको, बच्चाकी समाल नाइथी धानु छ नाच्चाको। बच्चाकी समाल नाइथी बच्चा लोट्ट पस्या, आज बर्थडे भोलका दिन खुट्टा तोड्ड पस्या। मेरा गाउँ घरमा लेग्या विदेशी फैसन, आधा हड नाङ्गो राख्द्या हौसेरा कै छन। एकनासाई फैसन ल्याया पुरुष महिलाको, लाजलाग्दो फैसन आयो केइ नाइथी पहिलाको। गाउँघरका हेला मेला काज बार पनि, बन्न लाग्या कठै लाडी विकृतिका धनी। डिजेको चलन आयो दाइन दमाउ हराई, गाउँघर विकृति ल्याउन युवानकी हो गराई, गाउँघर विकृति ल्याउन युवानकी हो गराई। बिरुवाराम कोटिगाईजीको रचना थ्यो। बहुत बहुत धन्यवाद बिरुवाराम कोटिगाईजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। कामकी मारपट्ट होली म जन्मेका गर्खा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना छ। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र अच्याल मुम्बई भारतमी छन् रे उहीँबठे लेखिराइछ। बाइगया कचाइटा दिन ढल्की गयो बर्खा, कामकी मारपट्ट होली म जन्म्याका गर्खा। बासना बासपट्ट होली रुप्स्या थली हाल, धान काटी निन पड्या हुन्ना गैरी खेत चाल। सोराईले सम्झना दियो गाउँमा पुग्या चेत, पेलमपुर भयाका हुन्ना अच्याल भिणा खेत। भनभन मौरीकी जस्या रिट्टाइ हुन्ना चडा, कामकी लागालाग होली धान काटन्या गडा। धानबाली ब्याबट्ट झडी इचला डिठगडा, झ्याउकिडा छप्किग्या हुन्ना बोकी बर पीडा। माइसका अघि रे पछि नाउला गडा खाल, ट्वार्र ट्वार्र भेउत बास्न्या आफ्ना हुन्ना चाल। जुटन्ना माइसकी जन आफुइ पौरख चाल, मुसा लै चालमा हुन्ना धान दुलामा हाल। जाँ हेरौँ रमाइलो होला दोफरी घाम चड्या, रुबस्या होइजन्ना खेत बासी बिदो पड्या। नखाया पानीको फिको सुकी जाला आँत, मान्सकी मारामार होली काम गद्दाकी धात। मूलपानी अखरी आया होल्ली जान्ना खोला, रितो यो असौज मैना रंगी चंगी होला। मेघ लाग्या धान काट्या दिन चेत जान्ना उडाई, गडा खेत चुचाट होली धान काटाइ रे मुणाइ। बटिन्ना समाजका सबै लागि सार सार, धान मुणाइ सेरीका सेरा हुन्ना तार तार। नाना दिन असौज्या मैना ढल्की जान्ना छटाई, कसैकी आङला हालाइ कैकी होली कटाई। चर्किलो असौज्या घाम लाग्द्या ओकाइ कोकाइ, दिनभरि खलामी जुटी साँझ बोझा बोकाइ। वर्ष दिन खानाकी लेखा कुरु डुरा भद्दाइ, लागा धात सबैकी होली अडम पडम गद्दाइ। घाम झल्क्या साँझका बेला चल्जालो बतास, अडम पडम गद्दाइ ठाउँ ठाउँ होइरली अतास। खुल्यो हो आकाशको बानु प्रकृतिलाई हँसाई, काइँ हुन्ना भात खान्या मुणाइ, काइँ त हुन्ना तसाई, काइँ हुन्ना भात खान्या मुणाइ, काइँ त हुन्ना तसाई। कामकी मारपट्ट होली म जन्म्याका गर्खा शीर्षकमी मुम्बई भारतबठे वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई यो रचना कोसेलीकीलाई। सम्झनाको डाको शीर्षकमी रमेश भण्डारीजीको रचना छ। मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडी बठे लेखिराइछ। रानी वनको रानी चडो रम्दो छ बनैमाई, सम्झनाले घुटघुट गर्यो हिया रे मनैमाई। यो मेरो रैबारी पोको लैजा मन हुक्का, सुदूरका गर्खा गर्खा हजारीका झुक्का। घुटुक्क बाडुली लागि यादै याद भागौ, हौसकी सोराउले मर्या सम्झनामा लागौ। साहित्य अधुरै रह्यो बाध्यताका काख, पाटन 5का दिदी सम्झना छ लाख। सोच्चा होला कलम चलाउ फुर्सद नमिल्या, सम्झनाले फाट्या मन कसैले नसिल्या। बाध्यताले गयाका तम साहित्य है पर, सम्झना झलझली आउँछ सम्झी मन क्यार। सम्झनाका तार तार दुई चार कुरा हुक्का, हौसियानकी आँखर जोडौँ हजारीका झुक्का। फेसबुकैका झल्कनाले यो चित्त बुझ्यैन, लाइदेऊ कि बाडुल्या खोटको हौसिया भुल्याइन। कुशल छ कि भलाभली साई बस्या कि माल, सम्झना मदन जाजी काँ छ बसाइ हाल। सुक्या रिछ चार गर्खा गरमा औल सेरा, ग्वाल्लेक टल्क्याको वन आँखर भिज्या मेरा। धन्यवाद छ चिलिममा ज्ञान बर्साइदिया, घरसम्म पुगलो रैबार डाको फर्काइदिया। बालापनका साथी सबै आज्याउँछे रहड, हाल्या छौ कि उपर घुणी चिलिम सुणिबर। झाहुक्का गोइचडातिर महेशजीका गात, सुन्ना छौ कि हुक्का चिलिम सम्झनाकी बात। दैमाणौका हौसियाओ तम भरत दाजी, सम्झना तमरी कोल कुशल छौ बताजी। दीपक दाई महेश दाई स्याडी सुर्कालका, बलाइ मरु हौसियानकी पहाड मालका। ज्ञानगंगाले भरियाका ओ पैतोला गुरु, आजि अर चिलिम मास साहित्यको सुरु। डिट पडेकी ए चिलिम जेबल कट्या गाउँमा, यो मेरो सम्झना थैलो सुरेशजीका नाउँमा। बलाइ मरु वीर सर सुर्नया नौ घरका, हुक्कामा आँखर सुण्नौ साहित्यका सरका। डडेलधुरा लाउँके डाको बीच गैरी उल्ल, सम्झना केशव गुरु भागेश्वर चुल्ल। डडेलधुरा मोती दाज्यू कुशल छ कि गात, सम्झना छ लाखौं लाख हुक्का चिलिम साथ। परशुराम जय जय माता देउरक्षाकी काख, मानदाजु वीरेन्द्रजीलाई सम्झना छ लाख। हुक्कामा ज्ञानकी बात बलाइ छ बलाइ छ, दार्चुला लेकम गर्खा भौतै याद आइछ। बझाङ सौराइको डाको चिलिम चढी बास, दुबईका लाहुर्या पाइकौ हुक्का थली आस। चिन्या रे नचिन्या जति यै हुक्काकी हार, सबुनकी बलाइ मरु सम्झनाकी तार, सबुनकी बलाइ मरु सम्झनाका तार। रमेश भण्डारीजीले सम्झनाको डाको भणबर लेखिराइथ्यो, मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडी बठे। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। एक रचना अर्को सुणाइहालौँ। सुदूर मेरी जन्म्या थली शीर्षकमी विनोद जोशीजीको रचना छ। नाउँका पछाडिबठा बिक्की भाइ भणी लेखिराइछ। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक बैतडीका मित्र। जय मेरा सुदूर थली, जय जन्मभूमि, जाँ गयालै तेरी कोल आउँला रिटी घुमी। स्वर्गसरी जन्मभूमि प्यारो छ ठाउँ मेरो, बारम्बार जन्म ल्यौँला ऋण चुकाउन तेरो। हावापानी कति मिठो मेरा यै पहाडमा, न्याउली कोइली गीत गाउना बसन्त बहारमा। देवभूमि तपोभूमि धर्मको मुहान, 33 कोटी देवी देउता सँगै 22 बान। पवित्र ग्वाल्लेक धुरा जप गरी बसौँ कि, भोलेनाथको कीर्तन गरी खरानी घसौँ कि। भट्टाडकी गोरानीकी मेलौलीकी जाँत, सल्यानकी दुत्य झौला समाइबरे हात। गढमेश्वर उदयदेव जयरौला केदार, हे दयालु नागार्जुन लगाइदिया पार। निङ्ला सैनी भगवती जगन्नाथ बैतडी, दर्शन गर्ला प्रभु तेरो दुवै हात जोडी। डडेलधुरा उग्रतारा अछाम राम्रो साफ्या, अपी सैपालका रोल उडिरन्ना डाँफ्या। चाड पर्व फाग सगुन आफ्नै इष्टकुल, छडिया हुड्क्यौली नाच संस्कृतिको मूल। घोगा रोटा चुक्ली छाँच मैरी भट्ट्या फाँडो, कोइ रिटाउना सेल बट्का कोइ जुजाउना माणो। हरिया डाँडा वनपाखा चौरी चर्न्या लेक, दौन्या गुड्भ्या पहाडको क्याइ खानु हो केक। धन्य प्रभु तमले हमलाई इसी धरती दिया, मर्यो मान्सु जिउनो हुन्या पहाडको पानी पिया। माया राख्लो जन्मभूमि मुटुका कुनामा, गंगाजल अभिषेक गर्लो दिपावली दुनामा, गंगाजल अभिषेक गर्लो दिपावली दुनामा। विनोद जोशीजीको रचना थ्यो, दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद विनोद जोशीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। परदेश शीर्षक राखबर हेमराज पाण्डेजीले लेखी पठाएको एक रचना लगै इसै तारा तारा जोडिहालौँ। पाटन नगरपालिका 2 ठड्कुडा बैतडीका मित्र बेङ्गलोर भारतमी छन् रे उइँ बठे लेखिराइछ। जन्मन्ज्याइ परदेशी भया नेपालीका चेला, जिन्दगी परदेशै बिती घर मर्ने बेला। कोइ कोइ गर्ने चौकीदारी, कोइ छन् पल्लेदार, कसा छन् परदेश दुःख, कै खै भणी क्यार। कोइ कतार मलेसिया, कोइ साउदी, कोइ दुबई, जाँ गयालै नेपालीले दुःख पाउना खुबै। नै दिन निकरी खानु, नै त सिनु रात, मुखमणि सिट्टी हुन्छे, लट्ठी हुन्छे हात। नेपाली बहादुर भणी खुबै गर्ने हेला, जाँ गयालै दुःखै पाउना नेपालीका चेला। कोइ गर्ने कुल्लीको काम, कोइ चलाउना गाडी, कति युवा भारतमाइ, कति युवा खाडी। युवा शक्ति विदेशमाइ बुढाखाडा घर, के होली देशकी दशा मनमा लाग्दी डर। नेपाली जनशक्ति जति विदेशै खडी गई, के होली देशकी दशा म चिन्ता पडिगई। नेपाल नेताले खायो गरिब जनता देश, जिउझुरी माछीको काँडो खाली हड्डी देश। कैलै राणा कैलै पञ्च्या कैलै प्रजातन्त्र, सबैले सिक्याको रैछ शोषण गर्ने मन्त्र। इसाई कुरा मनमा खेल्ला बोलायो सेटले, कति छ गुलामी गर्नु यै पापी पेटले। तैपछा उनले सेटले भनेकी कुरडी हिन्दीमी डेउडा छन्दमी अथवा डेउडा लयमी लेखिराइछ। अब हिन्दी भाषालाई हम ऐल नसुणाउँ रे सेटले भनिसके पिछाडि आजि उनराई हमरी डोटेली भाषामी कि लेखिराइछ त्यो सुणाउनौ। कैलै भन्छ पानी पिला, कैलै भन्छ चिया, जे जे भन्छ दुष्ट सेट सबै कुरा दिया। पछालै चिडचिड गद्दो सेट पापी दुष्ट, कुन्ज्याइ त यिन सेट धेकी भौती हुनौ रुष्ट। नेपाल कुर्चीकी लडाइँ विकास केही भयैन, विकास गर्ने बुद्धिजीवी कोइ लगै रयैन। कसैलाई त्रिशुली फाल्यो, कसै गोली हान्यो, विकास गर्ने बुद्धिजीवी देशद्रोही ठान्यो। लिपुलेक कालापानी महाकाली बेची, कैलाली कञ्चनपुर बेची, बेच्याल्लान मेची। तन्त्रै तन्त्र फेरिन पस्या नेता फेरियैनन्, कुर्चीकिलाइ तानातान सीमा हेरियैनन्। ठुल्ठुला भाषण हुना उखान टुक्का पनि, तनरा भाषण सुणी मक्ख जनता पनि। भाषण भ्या ठुला ठुला विकासको नाम नाइथी, नेपालका नेता आब तमरो काम नाइथी। युवा शक्ति विदेशमाइ बुढा जति नेता, को नेता बुझाला कठै नेपालीकी व्यथा। सुनकाण्ड वाइटबडी काण्ड बालुवाटार काण्ड, चोरी काण्ड हत्याकाण्ड बलात्कार काण्ड। देशैभरि काण्डै काण्ड, काण्डको विकास, सबै काण्ड थातिरया पायैन निकास। नेपाल आमा बिन्ती मेरो निको चेलो जन्मा, यिनलाई मारेर जम्माइ नर्कतिर अन्मा।
लेख्द खोज्या परदेशीकी याँ लेखिगै देशै, मै त हुँ बैरागी मान्स बहकियो त्यसै। मनका कुरा मनै रहना लेख्न नपाउनाले, के सोच्नु देशकी न्युति परदेशी पाउनाले। लौ पुइ हजुर इति लेख्या देश परदेशकी बात, बाँकी कुरा पछा लेख्ला भौती होइगै रात, बाँकी कुरा पछा लेख्ला भौती होइगै रात। हेमराज पाण्डेजीको रचना, पाटन 2 ठड्कुडा बैतडीका मित्र, बेङ्गलोर भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हेमराज पाण्डेजीलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्लिने पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब हम कार्यक्रमका तुडैमी छौँ, एक रचना त सुणाउन सकिन्छ। अर्ती गर्या बर्ती हुन्छे, बोझ बोक्त्या धरती हुन्छे शीर्षकमी वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बस्साहन, वैं बठे हुक्का चिलिमलाई सम्झिराख्दान। निका गट्टा धर्म अपराध बोक्द्या धरती हुन्छे, यै कलिकालका मान्स अर्ती बर्ती हुन्छे। रेडियोमाइ पत्रिकामाइ आयाको आयै छ, हुक्का चिलिम दिन दिनै लायाको लायै छ। जैतिर लै कोरोनाइकी कुरडी सुणाइ छ, यै कानले सुन्नार्यान अर्का कान उडाइ छ। सामाजिक दूरी राख भन्ना एकिन मच्चिना, मुख मास्क चिउणा लाउन्या कबैन सच्चिन्ना। उमालेर पानी खा भन्ना पाइपै लाउना मुख, उसै बाना रुख नजान्या ठाडो लायो रुख। मान्सका मुखैन मास्क राखिराखन्छौ खल्ती, झसक्क पुलिस धेक्या निकालन्छौ जल्दी। अर्खाकी निहुती होइन आफ्नाइ लागि हो, जैले मन मर्जी गर्यो उइ रोगको भागी हो। साबुन पानीले धुनाइ जन माणौ लोप, केइ तसा लक्षण भया जन र ढाकछोप। बिना काम घुम्दु फेद्दु क्याकीलाई गद्दु हो, जाणी जाणी गल्ती गर्या अकालै मद्दु हो। अपराध होइन महामारी हो, अद्दु होइन हेला, सान्त्वना दिनु हो बरु रोग लाग्याका बेला। हाम्रा याँ त केइ हुन्या नाइ सोच्या कोइलै जन, सतर्क र्या होसियार जन डुलाया मन। यो बैरी अनकसोइ आयो कबसम्म रन्या होइ, तेरो पेट भरियैन धोपाडी खान्या होइ। सरकारले भण्याका कुरा सबैले माण्दिया, इतिसम्म हुन्या थेइन हमैले जाण्दिया, इतिसम्म हुन्या थेइन हमैले जाण्दिया। अर्ती गर्या बर्ती हुन्छे, बोझ बोक्त्या धरती हुन्छे शीर्षकमी वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजी लगायत आजको कार्यक्रमकीलाई आफ्ना साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया, साथ दिया, तमर त चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला, और मित्रका रचना आजि बाँकी छन्, और रचना लेबर भेटघाट अरला, कुरडी अरला, रचना सुण्ला, गीत लगै सुण्ला। बिदाबारी माग्दौ। नमस्कार।